पहिला आवाज उठाउनु भएको छ, विकासलाई त्यो रोकिराखेको छ।
वर्ष 2074-75मा चाहिँ
राखेको छैन। म आसन ग्रहण त्यस्तै हाम्रो निमन्त्रणालाई स्वीकार गरी उपप्रमुखज्यू श्री मुना आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। सुवेदीज्यूलाई अतिथिको पूर्वाधार विकास कार्यालयका प्रमुख ज्यूलाई अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। चितवन जिल्ला समन्वय समितिका सल्लाहकार प्रतिनिधि राष्ट्रिय सभा सरोकार पार्वती रावलज्यूलाई हाम्रो
दलका दलीय
चितवन जिल्ला अधिकारीज्यू, प्रशासकीय अधिकारीज्यू
आफ्नो मन्तव्य यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
आजको यस कार्यक्रमको औचित्य
श्री कृष्ण कुमार दादाकोटीज्यू, श्री पार्वती रावल 74को दफा
नापी बेस
र व्यवस्थित गर्ने हाम्रो काम कारबाहीलाई परामर्शदाता छनौट गरेर
प्रशासकीय अधिकृत
अन्य 5वटा योजना सञ्चालनमा छन्।
प्रतिशत लक्ष्य हासिल भएको छ।
र निजी क्षेत्रले चाहेको चाहिँ यहाँहरूलाई यही उदाहरण छ।
20वटा 36वटा गाविस, दुईटा नगरपालिका, जिल्ला फर्केर हेऱ्यौँ भने हाम्रो नयाँ संरचनाले सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय राजनीति परिवर्तन भयो, निर्वाचन पनि भयो, तर अझै हाम्रो
30 गते प्रदेशको बैठक बस्दैछ र प्रदेशको बैठकले अहिले नेपाल सरकारले जिल्ला समन्वय समितिको मौजात कोषको यो सञ्चालन निर्देशिका आइसकेपछि सबै ठाउँमा एकरूपता आओस्, यसलाई योजना निर्णय कार्यान्वयनको विषयमा कसरी जाने भनेर पर्सि 30 गते धादिङमा प्रदेशले बैठक राखेको छ र त्यो बैठकले एउटा हामीलाई पूर्व तयारी, एउटा चाहिँ एउटा खाका सामान्यतः यसरी जाउँ भन्ने एउटा हामीलाई मार्ग निर्देश गर्नेछ र त्यसपछि तपाईँ आएपछि लगभग लगभग माघको पहिलो दोस्रो हप्ताभित्र फेरि पनि म हाम्रो नगरपालिकाका सम्भव भएसम्म मेयर साहब, उपमेयर साहब, प्रशासकीय अधिकृतज्यूहरू, हामी सबै र जिल्ला समन्वय समितिका हाम्रो टिम सबै बसेर चितवन जिल्लाको कहाँ के आवश्यकता छ त्यसलाई हामी नै बसेर सरसल्लाह गरेर हामीले यो हाम्रै पैसा हो, हामीले खर्च गर्ने हो, तर यो जनताले प्रत्यक्ष लाभ लिने हिसाबले र यो कार्यदिशा यो निर्देशिकाले तोकेको परिधिभित्र रहेर योजनाको छलफल चाहिँ स्थानीय तहमा सबै तहमा छलफल होस् भन्ने म अनुरोध पनि गर्दछु। र हामी अब अहिले फेरि यहाँ मन्त्रीज्यूले आउँदै हुनुहुन्छ, रक्षा मन्त्रीज्यू, त्यहाँ पनि जानुपर्ने पनि छ, खाना पनि खानुपर्ने छ। त्यसले गर्दाखेरि आगामी दिनमा फेरि पनि तपाईँहरूसँग बसेर छलफल गर्दै यो निर्देशिकाले तोकेको आधारमा हामी योजना छनौट गर्ने, बजेट विनियोजन गर्ने काम गर्ने नै छौँ। यो निर्देशिका पढेर स्थानीय तहका प्रमुखज्यूहरू, प्रशासकीय अधिकृतज्यूहरू सबैले यसभित्र रहेर हामी योजनाको छनौट कार्यविधिहरू तयार गरेर तयारीको अवस्थामा रहन हुन म सबै नगरपालिकाको नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रशासकीय अधिकृतज्यू र उपस्थित सबै महानुभावहरूमा हार्दिक अनुरोध गर्दै अन्त्यमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी यो आज जुन कार्यक्रम वास्तवमा यो महत्त्वपूर्ण कार्यक्रम पनि हो, हामीले यो कार्यक्रम पश्चात हामीले यहाँबाट प्राप्त भएका यो समीक्षा र यो उयसले चाहिँ हामीले चाहिँ प्रदेश र सङ्घीय मामिला र प्रधानमन्त्री कार्यालयमा शुद्ध यसको चाहिँ प्रतिवेदनहरू पठाउनु पर्ने एउटा सिस्टम, एउटा विधि छ। त्यो विधिलाई फलो गर्नुपर्ने आवश्यकता भएको हिसाबले पनि तपाईँहरूले यो गत आर्थिक वर्षको वार्षिक समीक्षा प्रतिवेदन र चालु आर्थिक वर्षको चौमासिक प्रगति समीक्षा प्रतिवेदनहरू जिल्ला समन्वय समितिमा उपलब्ध गराउनु पनि म प्रशासकीय अधिकृतज्यूहरूलाई हार्दिक अनुरोध गर्दै यहाँहरूलाई पुनः हार्दिक धन्यवाद र आभार प्रकट गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद, नमस्कार।
सञ्चालन गर्ने आयोजनाहरूको एउटा मापदण्ड बढ्न जरुरी छ। कति पपुलेसन, कति बजेट, कति क्षेत्र ओगटे।
यसलाई हामीले राष्ट्रिय योजना अथवा केन्द्रीय सरकारले सञ्चालन गर्ने अथवा कति बजेट र कति जनसङ्ख्यालाई समेटेको चाहिँ प्रदेशको योजना बन्ने अथवा कति चाहिँ तल स्थानीय सरकारको आफ्नो योजना बन्ने, त्यो हामीले मापदण्ड बनाउन सकेनौँ भने फेरि पनि हामी पुरानै परम्परागत विकास आवश्यकता भन्दा पनि पहुँच, प्रभाव र भनसुन, यही प्रभाव, यही गतिबाट हाम्रो विकास अगाडि बढ्छ। त्यसले गर्दा जसको प्रभाव छ, पहुँच छ, त्यहाँ विकास दोहोरिने, तेह्रिने, जहाँ आवश्यकता छ, प्रभाव छैन, पहुँच छैन भने त्यहाँ विकास नजाने त्यो अवस्था चाहिँ रहन्छ भनेर हामीले केन्द्रीय स्तरको एउटा छलफल गरिसकेका छौँ। यसलाई आउने बजेट, आउने कार्यक्रममा त्यो स्पष्टता हुनुपर्छ भनेर अब हामीले सातै प्रदेशमा गएर यी अब हामी यो प्रदेश स्थानीय केन्द्रको मात्रै होइन, निजी क्षेत्र जो चाहिँ हामीले सरकार निजी पब्लिक पार्टनर प्राइभेटको कुरा हामीले गरिरहेका छौँ। अब निजी क्षेत्र जो सरकार हामी उद्योग व्यवसाय मात्रै होइन, सामुदायिक वन हुनसक्छ, अरू सहकारी हुनसक्छ, अरू थुप्रै जो चाहिँ यो मुलुक विकासको निम्ति, यो मुलुक समृद्धिको लागि आफूसँग भएको ज्ञान, सिप, क्षमता सबै चाहिँ साझेदार गर्न चाहन्छ, सँगसँगै सहकार्य गर्न चाहन्छ। जसको साझेदारी र सहकार्य बिना मुलुकले अगाडि बढाएको समृद्धिको यात्रा पुरा हुन सक्दैन। ठुलो महत्त्व राख्ने अघि सामाजिक।